आज हामी लाग्दैछौँ ममलाई लिएर आज कता जानु थाहा छ? मच्छेगाउँ मेला लागिरहेछ त्यहाँ। मलमास लागेको बेलामा त्यहाँ हरेक 3 वर्षपछि मेला लाग्छ। हामी अहिले त्यहीँ जाँदैछौँ। बिस्तारै भत्के पार्टीतिर लाग्दैछौँ। अहिले जाँदैछौँ, भत्का पार्टी आइपुग्यो। भत्का पार्टी अझ हाम्रो दिलीप रायमाझीको घर, हाम्रो भाइ गुरु। यो भत्का पार्टी, अहिले चाहिँ नयाँ पार्टी। हामी यताबाट अलि अगाडिबाट दायाँ लाग्ने हो। पोखरी गइन्छ, हामी यताबाट गइन्छौँ माथि पुरुषोत्तम मास मेलामा। जाँदा जाँदै पानी पऱ्यो, अब के गर्नु होला? एकछिन बस्नु ल। हामी चाहिँ यहाँ माथि आइसकेको छु। ज्वालादेवी बच्चा छ यताबाट रहेछ। यहाँ मत्स्यनारायण मेला यताबाट गइन्छ। अब हामीहरू पानी पऱ्यो र रेनकोट पऱ्यो, मम्मी चाहिँ बिचमा गाडी चाहिँ यहीँसम्म आउँदो रहेछ मिनी बस, यहाँबाट चाहिँ अब हामी यताबाट लागिन्छ। ल हामी यता हाइवे यता जान नदिएको थियो, त्यही पनि म हामी यहाँबाट माथि गइन्छ। ए समाउनु त मम्मी, यसो समाउनु त। हो देखाउँदै हो, यति ठिक छ, ठिक छ है। ल अनि यताउता बाटो देखाउँदै लानु है।
ल
हामी चाहिँ यहाँ राखेर लान्छ है।
हाँसेर को
पाक्नु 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 मम्मी, नहोल्नु अहिले पाक्नु नअताल्नु, पानी पर ठ्याक्क रोक्यो। यहाँ पसल रहेछ। मम्मीले बिस्तारै एकछिन। ल हामी मन्दिरभित्र जाँदैछौँ, बाइक रोकेर पानी पऱ्यो एकछिन। ल जाउँ।
चोखो पारेको
हँ
पानी
के
हामी चोखो पारेको पानी पऱ्यो।
चोखो भन्नु न। ल बिस्तारै आउनु, बिस्तारै। ल जय गणेश, जय गणेश। विष्णु देवी मन्दिर यहाँ रहेछ। जाउँ। अब हामी मत्स्य नारायण अगाडि आयो। मलमासको बेला यहाँ लाइन्छ। ल मिठाई यस्तै पनि रहेछ। जय गणेश नमः, माफ गर्नुहोस् तपाईँलाई।
बनाई
ल पूजापाठ। ए ऊ परदेखि लाइन लाग्छ नि है। आमामामा अहिले त
त 4 दिन भयो
त्यही भएर अलिकति उ भएछ नि। ल यहाँ ल जाउँ भित्र, जाउँ जाउँ।
यता है।
नुहाउने ठाउँ हेर, चोखो हुने ठाउँ। ल आउनु। ल हामी मन्दिर नजिक पुगिसकेका छौँ। ल आनन्दले घुम्नु पाइयो। यहाँ चाहिँ माछा ल जाउँ न, ऊ त अगाडिबाट हेर्नु नि, जाउँ न मम्मी। जय मत्स्य नारायण हे भगवान्। यहाँबाट सानो पल्लोबाट देखाउँदैछ हामी तपाईँलाई मन्दिर। यहाँ त अहिले पछि फोटो खिच्न मनाइ छ भन्दैछ फेरि यहाँ। ए भगवान्,
चामल चढाउनु के इच्छा छैन।
आशीर्वाद दिनु न। दशा सबै हराइजाओस् हे भगवान्, दशा सबै हराइजाओस् हेरेर
सब हरण गरिदिनु।
दिनु। फाइनेन्सको तनाव हराइजाओस्, दर्शन गर्न पाइयो।
आनन्द पाएँ।
जाउँ। म एकचोटि यसको विशेष उहाँहरू चाहिँ भक्तजन।
ए यहाँ त नवीन रहेछ नि त। हेर्नु रहेछ मजाले।
ल मत्स्य नारायणको फेरि यहाँ फोटो खिच्न त मनाइ छ, त्यही पनि यता खिचिहालेँ। तपाईँहरू भाग्यमानी हुनुहुँदो रहेछ। यो जुन चाहिँ युट्युब आशीर्वाद दिनुहोस्। जय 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 मत्स्य नारायण भगवान की जय। हाम्रो आनन्दले हामीले दर्शन गर्न पाएँ। हेर्नुहोस् यहाँ मत्स्य नारायणमा है माछाहरू कति रमाएर पौडी खेलिरहेछन्। फुर्सदको समय मिलाएर यहाँ त अलिकति अरू बेला भए त यहाँ फोटो पनि खिच्न पाउनु थियो। यहाँ नाचिरहनु पाउँछ आरामले आरामले आफ्नो समय निकालेर यहाँ टिकटक बनाउँदैछ श्रद्धालु भक्तजनहरू। जे होस् हामी पनि भाग्यमानी छौँ भन्ने म यहाँबाट टुक गर्छु, किनभने आज हामी टाइममै आएछु र राम्रोसँग दर्शन गर्न पाएछु। भगवान् मत्स्यनारायण भगवान् रक्षा गर्नुहोस्। हजुर, यसको विशेषता के रहेछ भनेर कि अब कति?
ए अब यस्तो
हजुर
हुन्छ, म सारांशमा भन्नु होला, यो धेरै लामो छ यसको।
हजुर एकदम हो, सारांशमा भन्नु, किनभने यो चाहिँ कतिलाई थाहा हुँदैन यहाँ मत्स्यनारायणको विशेष चाहिँ।
हाम्रो केबाट हो?
यो मेरो युट्युब च्यानल हो।
ए ल ल ल, भन्नु त भन्नु।
यो चाहिँ खास विशेष मत्स्यनारायणको चाहिँ विशेष चाहिँ के कसरी यहाँ उत्पन्न भयो के भन्ने कुराहरू
ल ल हुन्छ, अब त्यो रेडी गराउनु हो।
गरिरहेको छु।
अब यस्तो मत्स्य नारायण चाहिँ सत्ययुगको घटना हो।
हजुर हजुर
अब हामीले चाहिँ प्रमाणको रूपमा चाहिँ श्रीमद् भागवतको अष्टम स्कन्धको 24औं अध्यायमा वर्णन गरेको छ मत्स्य अवतार भएको भनेर, होइन?
हजुर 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 मत्स्य अवतार है, यो भगवान् विष्णुको अवतार भन्नुहुन्छ है।
अब यहाँको कुरा चाहिँ विष्णुको पहिलो अवतार।
हजुर, पहिलो।
अब यहाँको कुरा चाहिँ के हो भन्दाखेरि भगवान् कृष्णले चाहिँ ग्वालाहरूलाई उद्धार गर्ने क्रममा चाहिँ काठमाडौँमा प्रवेश गर्दाखेरि काठमाडौँको पानी बाहिर पठाएको, अनि त्यो पठाउने क्रममा चाहिँ पहिला भन्ज्याङबाट छिर्दाखेरि यहाँ चाहिँ बस्ती थियो कि, त्यो बस्तीको रूपमा चाहिँ त्यहाँ ग्वालाहरूकै सन्तानको रूपमा अहिले गोपाली छन्, होइन?
हजुर ए हजुर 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 हजुर
अब उनीहरूको भनाइअनुसार पनि कृष्णले नै त्यो ग्वालाहरूलाई उद्धार गर्ने क्रममा चाहिँ यो मत्स्यधाम मिन तीर्थ मत्स्यकुण्डमा आए।
हजुर
अनि आएर कृष्णले उनीहरूलाई उद्धार गर्नुभएको र आफ्नै पहिलो रूपमा चाहिँ यहाँ माछा देख्नुभएको।
हजुर हजुर
त्यो देखिसकेपछि चाहिँ यो अब यो मेरै आफ्नै पहिलो रूप रहेछ, भगवान् कृष्णको, कृष्ण भने पनि विष्णुकै अवतार हो।
हजुर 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 हजुर
अनि त्यो भइसकेपछि उहाँले चाहिँ मान्छे अथवा देउता भगवान् भगवती सबैलाई मोक्ष गराउने भनेकै मत्स्य नारायण।
ए एकदम एकदम
त्यही भएर कुनै पनि देउता स्थलमा पूजाआजा हुँदैन, यहाँ मात्र पूजाआजा हुनु कारण के हो भन्दाखेरि सबै तीर्थका देवताहरू पनि यहाँ आएर भगवान् पुरुषोत्तमलाई स्तुति गर्ने,
ए हजुर सही है। हाम्रो कति राम्रो ज्ञान पाएँ।
त्यही भएर यहाँ मेला लाग्ने, विशेष एक महिना मेला लाग्ने।
त्यो अरू अरू ठाउँमा चाहिँ लाउँछ तिन भन्दा मलमास पनि भनिन्छ, पुरुषोत्तम मेला।
अब यो पुरुषोत्तम मलमास नाम पछि उत्तम भएको भएर पुरुषोत्तम हुनुभयो।
मन ए
जस्तो हाम्रो सूर्यमास र चन्द्रमासको गणना अनुसार चाहिँ चन्द्रमास केही दिन लामो हुन्छ, जस्तो 18 महिना 16 दिन 8 घडी 4 पलाको हिसाबले चाहिँ 33 दिन बन्दछ।
हजुर हजुर
त्यो एक महिना गएर चाहिँ पछि पुरुषोत्तम महिना हुने, पुरुषोत्तम महिनाभरि नै मत्स्य नारायण भगवान् विष्णु चाहिँ वास गर्नुभएको भएर यहाँ चाहिँ विशेष मेला लाग्ने हो।
हजुर ए ल धन्य, धेरै धेरै
अब मन्दिर बनेको चाहिँ लिच्छवी काल हो।
लिच्छवी काल धेरै वर्ष, कति वर्ष पुरानो होला साँच्चै हो?
लिच्छवी काल भनेको अब 1600-1700 वर्ष अगाडिको कुरा हो।
ओ 1600-1700 वर्ष।
अनि त्यहाँ अब तपाईँको यो बौद्ध स्तूपहरूमा नेपाल सम्मतमा चाहिँ 466देखि 794सम्मको शिलापत्र चाहिँ हाम्रो यहाँ धेरै भेटिन्छ।
हजुर
एउटा लिच्छवी कालको शिलापत्र ऊ त्यहाँ माथि ठुलो छ एउटा, हो त्यही हो।
उयो हो। ए
तल मुनि एउटा अक्षर छ।
उता रहेछ। हजुरको शुभ नाम चाहिँ?
म चाहिँ मत्स्यनारायण पुजारी शैलेश आचार्य।
हामी शैलेश आचार्यजीबाट तपाईँहरूले केही जानकारी पाउनुभयो यहाँ मत्स्य नारायणको। उहाँलाई धेरै धेरै हाम्रो गुरुबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब जीवनमा चाहिँ अरू जुनसुकै तीर्थस्थलमा गए पनि यो मत्स्यनारायणमा आएको छैन भने मान्छेको मोक्ष हुँदैन।
हजुर
अब यहाँ यो मेलामा चाहिँ आएर दर्शन पूजाआजा गर्दाखेरि चाहिँ सम्पूर्ण पापहरू नाश हुने, अनि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुने, भूमिदान गरेको फल प्राप्त हुने भन्ने ठुलो के भन्छ त्यो चाहिँ पाइन्छ,
ए हजुर हजुर हस्
होइन? अनि उहाँको चाहिँ आकार मात्रै हो क्या, प्रश्न छैन। त्यही भएर त्यो स्वरूप प्रतिमा स्वरूप अर्को देखाउनु रहेछ।
माछाको आकृति भन्नुभयो।
माछाको
माछा मुखबाट कि के भयो भन्ने,
माछाको मुखबाट होइन, भगवान् विष्णुले माछा भएको।
माछा भएर आउँछ नि।
अब यस्तो क्या कसैको बुझाइ चाहिँ माछाको मुखबाट भन्छन्, माछाको मुखबाट होइन, माछा नै भगवान् बनाएको हो कि।
विष्णु
हो, मत्स्य नारायण आउँछ नि।
त्यो भगवान्को खुट्टा चाहिँ माछाको पुच्छर हो, हात खुट्टा त भइहाल्यो नि।
जस्तै अब पुराणहरूमा आउँछ नि,
अब त्यो मूर्ति पनि पुरानो भएको र कसले त्यो चढाएको होला, त्यही त्यस्तै खालको।
पुराणहरूमा नि आउँछ नि त्यो।
हजुरको के आचार्य भन्नुभएको?
शैलेश आचार्य, हामी चाहिँ गोपाल वंशमा पनि पालाकोमै आएको, हामी आचार्य हौँ।
ल शैलेश आचार्यजीलाई धेरै धेरै धन्यवाद। ए आचार्य हजुर, शैलेश आचार्य 40 पुस्ता, आमा उहाँ त 40 पुस्ता अगाडिदेखि आउनु भएको रहेछ।
तपाईँको पहिला 40 पुस्ता भयो हामी काठमाडौँमा आएको, त्यो हिसाबले त ठ्याक्कै गोपाल वंशमा भेट्छ।
ल हजुर,
यहाँ पुजारी भएको 10 पुस्ता भयो हामी।
ल तपाईँबाट पुराना ज्ञानहरू पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद है तपाईँलाई आचार्यजी।
तपाईँले यो उ गर्नुभएको चाहिँ मलाई उसमा पठाउनु न, ऊ छ नि वाट्सएप छ नि, नम्बर टिप्नु, वाट्सएप पठाइदिन्छु।
म हस्, तपाईँको के छ वाट्सएप? हस् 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 हजुर, 98 40 44 अनि
44 3536 536 शैलेश आचार्य, यो वाट्सएप नम्बर छ है मेरो, 98 40 44 35।
3 5 3 6 1 2 3 4 5 6। हस् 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 शैलेश आचार्यजी होइन? हस् त, हस्, धेरै धेरै धन्यवाद है तपाईँलाई।
हजुर मैले अनि अरूलाई पनि सेयर गरिदिन्छु नि।
हस् खुसी, हस् हस् हस्, धन्यवाद धेरै धेरै। ल आज धेरै राम्रो कुरा हामीले यहाँ सुन्न पाएँ, बुझ्न पाएँ। शैलेश आचार्यजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल मम्मीले गर्दा म यहाँ आएँ। यहाँ मम्मीले कर गर्नुहुन्छ, जता यता मन्दिर जाउँ यता जाउँ भन्नुहुन्छ, त्यही भएर म पनि मम्मीको साथमा म आइरहन्छु। ल हामी यहाँ चाहिँ आफ्नो पाप पुण्य गर्नुलाई यहाँ चाहिँ नुहाइन्छ। तर आज चाहिँ हामी यहाँ पानीले मात्र यसरी बहालेर गइन्छ। उहाँ ल आउनुहोस्। छोटो मिठो जहाँ गए पनि हामीले मजासँग यसरी दर्शन गरेर गर्न पाइरहेछौँ। भगवान्का खुसी लाग्छ र हातमा बल बढ्छ। मेरो काम हरेक कामको अगाडि बढ्ने हौसला एकदमै आउँछ मलाई आफमा, एकदम गुड भाइब्स। जो यहाँ आएर यति ज्ञान पाएँ, आफूलाई धेरै खुसी लाग्छ। शैलेश आचार्यजीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैदेखि। मत्स्य नारायण मन्दिर, मत्स्य रूप भगवान्। यो मत्स्य नारायण यहाँ अहिले त खालि त्यति भिडदेखि भिड हुँदैन, माथिदेखि लाइन बस्छ र यहाँ यो जति पनि लाइन बस्नेहरूको यहाँ यसरी बनाएको छु। यो घाम पानी सबैबाट भक्तजनहरूको लागि राम्रो व्यवस्था गरेको छौँ। हेर्नुहोस् त, यो सबै यहाँ माथिदेखि आउने ठाउँ हो र यताबाट पनि आउने ठाउँ छ। यहाँ माथि होइन मुलमुलमा गएर यसरी छानो बनाइदिएछ, घाम पानीबाट छेक्नुबाट बच्नलाई त्यहाँ लाइन बस्नेहरूलाई यस्तो व्यवस्थित गरेर चाहिँ यहाँ मत्स्य नारायण यहाँ हाम्रो पुरुषोत्तम मास मेला व्यवस्था पाल्ने समितिबाट चाहिँ यस्तो राम्रो व्यवस्था गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ भक्तजनहरू यता नाचगान गरेर यहाँ भर्खरै तल ओर्लिँदैछ र हामी पनि बिस्तारै लाग्नेछौँ। ल मम्मी यहाँ पर्खेर बस्नुभएको छ। ल जाउँ, जाउँ बिस्तारै जाउँ। अब भोक लागेको छ, काँक्रो गम गम खानुभएको छ उहाँहरू भक्तजनहरू। ल अब यसरी हामी बिस्तारै मम्मीलाई दिएर जाँदैछौँ। यहाँ घुमेर जाउँ। ल होइन त, भोक लागेको छ, काँक्रो त्यता काँक्रो व्यापार पनि राम्रै भएछ मेलामा। मेलामा व्यापार भयो भने त के होइन। ल आउनुहोस् न, बिस्तारै आउनु, यहाँ खोकेला। ल आउनु। हो काँक्रो कति मिठो गरी खाएछ। ल यहाँ लाइन लाइन बसिरहेछन्, गर्मी भएछ, शीतलै भयो। ल यहाँ आइयो, रमाइलो भयो। अब हामी माथितर्फ लाग्दैछौँ। ल विष्णुदेवी मन्दिर यहाँ जानुहुन्छ तपाईँ? विष्णुदेवी ल
लागि पनि जस्तै छोला विष्णुदेवी।
हे भगवान्, विष्णुदेवी
विष्णुदेवी दक्षिणकालीमा गणेश महेश्वर भैरव।
दक्षिणकाली पनि छ।
हजुर, दक्षिणकाली।
भगवान्,
गण
गणेशसँगै हो।
विष्णुदेवी लिएको
कसलाई दक्षिणकाली?
गणेश लिएको हजुर
कसलाई?
यो चाहिँ भैरव
हजुर, त्यो आकाशको हो।
आकाश हो। यस्तो सफा गर्ने बानी छ मेरो। यस्तो आँखामा बिजाइरहन्छ कि मलाई त यस्तो भयो भने आँखा बिजा जस्तो लाग्यो आफूलाई। त्यस्तो गर्नु हुँदैन खासै।
सफाइ टाइम दिएन।
ठिक छ, ठिक छ।
हजुर,
जिम्साना यहाँ माग्दैन।
सफाइ।
कहाँ तामाना झसन यहाँ नि। कहाँ ल यहाँनिर बिस्तारै प्रसाद लिन जाँदैछु अब हामी तल। ल टुरिस्ट भन्दा ठानेर नेपाली रहेछ रे, म जाउँ है। ल ल दर्शन गरेर आएँ विष्णु भगवान् पनि यहाँ यस्तो छन्। सुनौँ ल, प्रसाद खाँदै हुनुहुन्छ तपाईँ।
तर लड्दैन नि त।
ल अब हामी बिस्तारै घरतिर फर्किँदैछौँ। हाम्रो बाइक चाहिँ यहाँ रहेछ। अब हामी यहाँबाट गइन्छ बिस्तारै घरतिर। ल मम्मीलाई बाई बाई गर्नु। ल र नानी कति राम्रो हिँडाले पनि भएछ, ठुलो भएछ।
ऊ हिँड्न खोजेकै हो अनि।
ए अरू चाहिँ बुइ गरौँ बुइ गरौँ भन्छ है।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ल बाई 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 बाई।
नमस्ते नमस्ते बाबु, नमस्ते।
नमस्ते गर्दै जाने।
नमस्ते।
ओहो कसरी गर्छ। ल bye bye.
Bye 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 गरिदेऊ।
के ल हस् ल ल बाई बाई गर्नु तपाईँ।
जाउँ अब हिँड्नुहोस्।